किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। मति छ गति छैन, गति छ मति छैन। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन।
हाम्रो पार्टी हामी जन्मनुभन्दा, मेरो बाउ जन्मनुभन्दा पहिले जन्मियो, त्यो मेरो दोष हो। हाम्रो पार्टीले यो देशको प्रजातन्त्रमा नवीन्द्रराज जोशी जस्ता थुप्रै योद्धाहरू जन्मायो। त्यसमा मैले आफैमा कमजोरी महसुस गर्नुपर्ने। यो देशमा आज सबैलाई बोल्ने, सबैलाई आफ्ना कुराहरू राख्ने, सबैलाई प्रश्न गर्ने स्थिति निर्माण गर्यो। मेरो पार्टीले गलत गर्यो। त्यसैले म गर्व गर्छु यो पार्टी जन्माउनेहरू प्रति, म गर्व गर्छु यो पार्टीमा लागेर जिन्दगी नै समर्पित गर्ने नवीन्द्रराज जोशीहरूप्रति।
हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्नेछ। हाम्रो घरभित्र फोहोर छ, फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन। हामीले फोहोर सफा गर्नै पर्छ, हामीले सफा बनाउनै पर्छ। त्यो हाम्रो आफ्नो मति कतिपय ठाउँमा बिग्रेको छ, मति ठिक बनाउनै पर्छ। कहीँ अशुद्ध भएको छ, शुद्ध बनाउनै पर्छ, पवित्र बनाउनै पर्छ। हामीले ठिक ढङ्गले आफ्नो लय पक्रनै पर्छ। आजभोलि त हुन त जताततै भगवान्हरू छन् राजनीति गर्ने ठाउँमा, होइन, भगवान्हरूलाई थाहा हुन्छ। नवीन्द्रनाथ जोशीलाई त्यो थिएन अलमल, मलाई धेरै कुरा थाहा छैन भन्ने थियो। त्यो भएको कारणले गर्दा उहाँ थाहा पाएको मान्छेहरू खोज्नुहुन्थ्यो, सङ्गत गर्नुहुन्थ्यो।
यो लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्ने सवालमा हामी सबैसँग लड्न तयार छौँ। तर लोकतन्त्र भनेको खालि दस्तावेजभित्र मात्रै सीमित हुने विषय होइन, वाक स्वतन्त्रताभित्र मात्रै सीमित हुने विषय होइन। लोकतन्त्र भनेको जीवन पद्धति परिवर्तन गर्ने पनि विषय हो।
कि आजभोलि के मानिस राजनीतिमा खास गरिकन योग्य मान्छे खोज्यो, योग्य हुन्छ तर बेइमान हुन्छ। अनि फेरि चाहिँ एकदम इमान भएको मान्छे खोज्यो, इमान भएको मान्छे भेटिन्छ तर योग्यता भएको भेटिन्न।
नेपाली कङ्ग्रेस पार्टीका लागि सत्ता ठुलो कुरा होइन। पर्खेर बसौँ, नेपाली काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ। त्यसका निम्ति हतार नगरौँ। अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन।
खेल जित्नुभन्दा पनि महत्त्वपूर्ण कुरा खेल नियमसङ्गत भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण थियो। मलाई त्यसको धेरै ठुलो अर्थ थियो। नियमसङ्गत भएर खेल खेलियो भने जितेला जितेला, हारिएला हारिएला। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ खेल नियमसङ्गत ढङ्गले खेलियो कि खेलिएन, नियमबद्ध भएर खेलियो कि खेलिएन।
आज सत्ता केन्द्रित राजनीति लोकतन्त्रमा मौलाएको छ। जसलाई पनि सत्ता चाहिने, जसलाई पनि कुर्सी चाहिने, जे गरेर पनि चाहिने, सबै खाले बेमानी गरेर पनि कुर्सी चाहिने, नयाँ पुराना सबैलाई कुर्सी चाहिने, यो खालको सत्ता केन्द्रित राजनीतिलाई अन्त्य गर्नका निम्ति हामी अलि फरक ढङ्गबाट सङ्गठित हुन आवश्यक छ।
लोकतन्त्र भनेको चाहिँ 5 वर्षको आवधिक निर्वाचनवाला लोकतन्त्र होइन। यो चुनाव लडिहाल्ने, सरकारमा गइहाल्ने, चुनाव यो होइन। नवीन दाईको लागि लोकतन्त्र भनेको चाहिँ मूल्य हो, जीवन मूल्य हो।
आजको दिनमा हामीले लोकतन्त्रमाथि जुन खालको खतरा देखिएको छ त्यसलाई अन्त्य गर्नका निम्ति विभिन्न खाले समस्याहरू, विभिन्न खाले खतराहरू देखिएको छ। निरङ्कुश शासकले बन्दुक तेर्साएर डराउन दिन्थ्यो। आजको दिनमा विभिन्न ढङ्गले डराउन दिइराखिएको छ। सामाजिक सञ्जालमा गलत ढङ्गबाट प्रचार गरेर डराउन दिइराखिएको छ। तर निष्ठापूर्वक लडेको मान्छे, बेमानी नगरेको मान्छे, लोकतन्त्रका निम्ति जन्मिएर मर्न चाहेको मान्छेले जस्तो सुकै खतराका विरुद्ध पनि लड्न तयार हुनुपर्छ। हामी तयार छौँ।
तिमी अहिले जुन परिवर्तनको कुरा गरिरहेको छौ, त्यो परिवर्तनको लागि तिमीले 46 सालको आन्दोलनलाई डिसमिस गरेर होइन, 47 सालको संविधानलाई डिसमिस गरेर होइन। त्यो 46 सालको आन्दोलन त्यो बेलाको त्योभन्दा ठुलो आन्दोलन केही हुनै सक्दैन थियो। 47 सालको संविधान त्यो बेलाको त्यही संविधान, अब नयाँ संविधान बनाउने भनेर कुराकानी गर्दाखेरि त्यसको जगमा बनाउने हो, त्यसको निरन्तरता हो, यो नयाँ कुरा होइन भनेर भनेको कुरा त्यसले मलाई पारेको प्रभाव। त्यसपछि मैले मेरो बोल्ने तरिका बदलेँ, मैले भन्ने कुराहरू बदलेँ। प्रदीपजी वनस्थलीको मेरो नेता हो। प्रदीपजीहरू दौडेको देखेर हामी उहाँहरूको पछि पछि लागेर दौडेको हो। त्यसैले प्रदीपजीहरूलाई चाहिँ एकदमै धेरै कुराहरू थाहा थियो। यो जमलको पार्टी कार्यालय पनि थाहा थियो, उहाँहरूलाई धेरै कुराहरू थाहा पाएर आन्दोलनमा लाग्नुभएको। हामी चाहिँ प्रदीपहरू देखेर लागेको।
त्यसैले सँगसँगै आन्दोलनमा कुदिरहँदै गर्दाखेरि नवीन्द्रराज जोशी, नवीन्द्र दाई हुनुहुन्छ अरे, नवीन दाईको भनेर उहाँहरूले, प्रदीपजीहरूले उहाँहरूले कहिलेकाहीँ कुराकानी गरेको सुन्थ्यौँ, तर मलाई त्यसरी भेटेको मलाई याद रहेन। तर 49 सालमा मलाई अहिले पनि याद छ, शहीद स्मारक विद्यालय छ यहाँ तल ज्ञानेश्वरको तलपट्टि, उहाँ उपमेयरको उम्मेदवार हुनुहुन्थ्यो र त्यहाँ हामीले एउटा स्वागत कार्यक्रम राखेका थियौँ। म त्यो बेलामा नेपाल विद्यार्थी सङ्घको वडाको सचिव थिएँ र नवीन्द्रराज जोशीलाई स्वागत गर्न हामी फुल हातमा लिएर फुलगुच्चा लिएर बसेका थियौँ र मलाई उहाँ नजिक आइसकेपछि के भन्ने मन थियो भने म पनि वनस्थलीको हो भनेर भन्ने मन थियो। त्यति भनेपछि अलिकति बढी मलाई यसो ध्यान दिनु होला भन्ने भएकोले छेउमा आउनु साथै दाइ दाइ म पनि वनस्थलीको हो भनिसकेपछि एकछिन अडिएर कति साल कति ब्याचको हो भनेर मलाई सोधेको, मसँग कुरा गरेको म सम्झन्छु। त्यसपछि भेटको श्रृङ्खला त्यहाँबाट प्रारम्भ हुँदै गयो, फरक फरक अवस्थामा भेट भयो। नवीन दाई उपमेयरको रूपमा रहनुभयो। हामी काठमाडौँमा समग्र नेपाल विद्यार्थी सङ्घको साथीहरू त हुँदै हो, त्यसमाथि पनि खास गरिकन काठमाडौँमा त्यो बेलामै एउटा संयोगले निजी विद्यालय पढ्ने मौका पाएको, यहीँ जन्मेको यहीँ हुर्केको मानिसहरूको लागि चाहिँ नवीन्द्रराज जोशी एक प्रकारले हाम्रो लागि रोल मोडल हुनुहुन्थ्यो। नवीन दाई जस्तो बोल्ने, नवीन दाई जस्तो खट्ने, यस्तै यस्तै कुराहरू हेर्दै हेर्दै हामी हुर्केको भयो। डेपुटी मेयर हुनुभयो। त्यस पछाडि पनि लगातार म चाहिँ एकदमै धेरै जान्थेँ यो गणेश मानसिंह अध्ययन प्रतिष्ठानको कार्यालयमा। लगातार कति त्यो कार्यक्रमहरू यो संविधान दिवसको उपलक्ष्यमा आयोजना गर्ने कार्यक्रमहरूमा त्यसको व्यवस्थापक, त्यहाँभित्र व्यवस्थापन गर्नु भने थुप्रै जिम्मेवारी लिएर पनि काम गर्थेँ। पछाडि संविधान सभा पार्टी हुँदाहुँदा सरकारमा समेत पनि सँगै बसेर नवीन दाईसँग काम गर्ने मसँग थुप्रै थुप्रै अनुभवहरू छ, त्यसलाई मैले अहिले यहाँ राखिनँ। अघि यहाँ थुप्रै चर्चा गर्नुभयो, सरहरूले पनि गर्नुभयो, अरू नेताहरूले पनि गर्नुभयो। मैले त्यसलाई त्यसको सार खिच्दाखेरि नवीन दाईको सबैभन्दा ठुलो कुरा नवीन दाईको लोकतन्त्रप्रतिको उहाँको प्रतिबद्धता। फेरि नवीन दाईको लागि लोकतन्त्र भनेको चाहिँ 5 वर्षको आवधिक निर्वाचनवाला लोकतन्त्र होइन। यो चुनाव लडिहाल्ने, सरकारमा गइहाल्ने, चुनाव यो होइन। नवीन दाईको लागि लोकतन्त्र भनेको चाहिँ मूल्य हो, जीवन मूल्य हो। त्यो जस्तो अघि जस्तो विधिको शासन जसलाई हामी भन्छौँ, अथवा लोकतन्त्रभित्र हामी जवाफदेहिताको कुरा गर्छौँ, लोकतन्त्रभित्र हामी सहनशीलताको कुरा गर्छौँ, लोकतन्त्रभित्र सबैलाई स्पेस दिनुपर्छ भन्ने कुराकानीहरू गर्छौँ। यो चाहिँ नवीन दाईसँग सङ्गत गर्ने, नेपाल विद्यार्थीसँग काम गरेको, काङ्ग्रेसमा काम गरेको हामीहरू थुप्रै यहाँ छौँ, पार्टीमा सँगै काम गरेको। हामी सबैले नवीन दाईसँग यसो आँखा चिम्म गरेर सोच्यौँ भनेदेखि भने हामी यो ट्रु डेमोक्राट भनेर भन्छौँ नि, जसले खालि त्यो लिप सर्भिस मात्र होइन, खालि चाहिँ म प्रजातन्त्रमा लोकतन्त्रमा विश्वास गर्छु भन्ने मात्र होइन, यसलाई साँचो अर्थमा बाँचेको, यसलाई आफ्नो एउटा लाइफ भ्यालु बनाएको। यो विभिन्न, किनभने हामी त राजनीतिक दलमा छौँ, राजनीतिक दलमा चाहिँ शक्ति सङ्घर्ष हुन्छ, शक्ति सङ्घर्षमा त्यो कतिपय कुरामा एकदम प्र्याग्मेटिक हुनुपर्छ नि। त नवीन दाई पनि त पार्टीभित्रबाट गुटमा हुनुहुन्थ्यो, गुटभित्रको सङ्घर्षमा हुनुहुन्थ्यो, शक्ति सङ्घर्षमा हुनुहुन्थ्यो। कहिले हामी उहाँसँग एउटै गुटमा रह्यौँ, कहिले हामी उहाँसँगै प्रतिस्पर्धा गऱ्यौँ। तर यो सबै कुराहरूमा नवीन्द्रराज जोशी यसो आँखा चिम्म गरेर सोच्यो भनेदेखि भने नवीन्द्रराज जोशीको लागि खेल जित्नुभन्दा पनि महत्त्वपूर्ण कुरा खेल नियमसङ्गत भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण थियो। मलाई त्यसको धेरै ठुलो अर्थ थियो। नियमसङ्गत भएर खेल खेलियो भने जितिएला जितेला, हारिएला हारिएला। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ खेल नियमसङ्गत ढङ्गले खेलियो कि खेलिएन, नियमबद्ध भएर खेलियो कि खेलिएन, र त्यसमा सबैले बराबर अवसर प्राप्त गरे कि गरेन, सबैको लागि ठाउँ भयो कि भएन। यो चाहिँ नवीन्द्रराज जोशीले यसलाई इन्टरनलाइज गर्नुभएको थियो, यसलाई यसरी आत्मसात गर्नुभएको थियो कि त्यो म गर्छु भनेर कसैले बोलेर आउने कुरा होइन क्या। यो थाहा नपाइकन व्यक्त हुन्छ, यो आफ्नो निर्णयहरूमा व्यक्त हुन्छ, आफूले लिने अडानहरूमा व्यक्त हुन्छ, आफूले गर्ने सम्झौताहरूमा व्यक्त हुन्छ। नवीन्द्रराज जोशीमा यो थियो, त्यो विनयशीलता, त्यो विनम्रता, त्यो आफूलाई पटक्कै मन नपरेको मान्छे छ, अगाडि छ वा पटक्कै मन नपरेको कुरा छ, तर पनि उसले त्यो कुरा राख्न पाउनुपर्छ भनेर भन्ने कुरा, चाहे त्यो पार्टीभित्रको शक्ति सङ्घर्षमा होस्, चाहे त्यो आन्दोलनको बेलामा होस्, त्यो कटुता, त्यो व्यक्तिगत रूपमा रहने तिक्तता त्यो हामी भेट्दैनथ्यौँ। मलाई लाग्छ हामी भन्दा पनि अझै नौजवान साथीहरू आइराख्नु भएको छ। नवीन्द्रराज जोशीबाट उहाँलाई उहाँको व्यक्तित्वबाट सिक्ने सबभन्दा महत्त्वपूर्ण कुरा यो भन्ने म ठान्छु। नवीन दाईको दोस्रो कुरा जसको बारेमा चर्चा भइसकेको छ, त्यो भनेको अर्को उहाँको अर्को महत्त्वपूर्ण कुरा भन् भनेर मलाई भन्यो भने म चाहिँ त्यो लगनशीलतै हो भनेर भन्छु। उहाँको मेहनतै हो। एउटा हुटुटी थियो, जस्तो मलाई याद छ, संविधान सभामा हामीहरू गयौँ, नवीन दाई चुनाव जितेर आउनुभयो काठमाडौँबाट, गाह्रो बेला थियो।
माओवादीको एकदम दबदबा भएको संविधान सभा थियो। म पनि यो पार्टी लिस्टबाट संविधान सभामा गएँ। त्यो संविधान सभाभित्र गइसकेपछि गिरिजाबाबु नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल आइसक्नु भएको थिएन। त्यो बिचको समय थियो, कति 10-12 दिन भएको थियो होला। तर संविधान सभाभित्रको अब नवीन दाईमा छटपटी सुरु भइसक्यो। अब के काम गर्ने, अब यत्तिकै बस्नै नसक्ने। अनि उहाँले हामीहरू 20-25 जना सांसदहरू नयाँ भएका आएका संविधान सभाका सदस्यहरूलाई जोड्नुभयो, एउटा समूह बनाउनु भयो। र त्यो समूह बनाइसकेपछि अनि हामीहरू चाहिँ मन्त्रीहरूलाई मन्त्रालय मन्त्रालयमा त्यो बेलाको मुद्दा के छ मलाई अहिले पनि याद छ। ती मन्त्रीजी अहिले कता हिरासतमा हुनुहुन्छ, एकजना सद्भावना पार्टीको मन्त्री हुनुहुन्थ्यो, आपूर्ति मन्त्री। तिनी त्यो मन्त्री त्यो हामी त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि एकदम व्यापक भयो, ज्यादती भयो भनेर भनेर उनलाई भेट्न गएको म सम्झन्छु। त्यो बेलामा उहाँले राखेको कुराहरू म सम्झन्छु। यो श्यामसुन्दर। त्यस पछाडि त्यो संविधान सभामा काम गर्दै गयो, पार्टीमा काम गर्दै गयो। पछि मैले सरकारमा पनि सँगै काम गर्ने मौका पाएँ। सरकारमा चाहिँ एक प्रकारले नवीन दाई र मेरो प्रतिस्पर्धा थियो। हामी दुवैजना मन्त्री थियौँ। उहाँ उद्योग मन्त्री हुनुहुन्थ्यो, म स्वास्थ्य मन्त्री थिएँ। एकदम स्वस्थ, हार्दिक, उसको एउटा राम्रो खालको हेल्दी हामीहरूको बिचको एउटा प्रतिस्पर्धा के थियो। प्रतिस्पर्धा कुन अर्थमा भन्न खोजेको भने नवीन दाईलाई पनि त्यो 6-8 महिनाभित्रमा केही न केही गर्नै पर्ने थियो, त्यो मलाई पनि केही न केही गर्नै पर्ने थियो। यहाँ आएर हामी मन्त्री बन्यौँ, त्यस कारणले गर्दा मन्त्री भएर आयो। त्यो भूतपूर्व मन्त्री हुने, एकचोटि मन्त्री भयो भन्ने कुरासँग त्यसको कुनै रुचि नै थिएन। त्यसैले अहिलेको प्रधानमन्त्री त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले कार्यक्रमहरूमा पनि भन्नुहुन्थ्यो, सार्वजनिक मञ्चमा पनि भन्नुहुन्थ्यो, क्याबिनेटमा पनि भन्नुहुन्थ्यो र मन्त्रीहरू बसेको बिचमा पनि जहिले पनि भन्नुहुन्थ्यो, यो दुईजना मन्त्रीहरूले जे जति कामहरू लिएर आउनुहुन्छ त्यस्तै गरिकन अरू मन्त्रीहरूले पनि त्यसै गरी काम लिएर आउनुहोस् भनेर भनेको बेलाको म सम्झन्छु। यति धेरै हुटुटी थियो। अघि माथिमा सरले चर्चा गर्नुभयो, मेरो कतिपय कुरा उहाँसँग विमति थियो। त्यो बेलामा उद्योग मन्त्रालयले गरिरहेको कामहरूको सन्दर्भ विमति कुन अर्थमा भनेदेखि भने योभन्दा फरक कामहरू हुन सक्थ्यो होला भन्ने कुरा थियो। उहाँको पनि थियो, हाम्रो बिचमा त्यो पनि चलिरहेको थियो। तर नवीनराज जोशीलाई त्यो सरकारमा पाएको जिम्मेवारीको लिएको कुराबाट परिणाम दिनु थियो र त्यो सबै कुराको लागि उहाँले जान्नुभएको कुरा चाहिँ उहाँ असाध्यै धेरै मेहनत गर्नुहुन्थ्यो। र नवीनराज जोशी मेहनत गर्ने कुरासँग यो एउटा अर्को कुरा केसँग हो भनेदेखि भने मलाई सबै कुरा थाहा छैन भन्ने कुरा मलाई थाहा थियो। त्यो बेला थाहा पाएको मान्छेहरू खोज्नुहुन्थ्यो। राजनीति गर्ने मान्छेलाई यतिवटा कुरा कहिलेकाहीँ थाहा हुनुपर्छ। आजभोलि त हुन त जताततै भगवान्हरू छन् राजनीति गर्ने ठाउँमा, होइन, भगवान्हरूलाई थाहा हुन्छ। नवीनराज जोशीलाई त्यो थिएन अलमल, मलाई धेरै कुरा थाहा छैन भन्ने थियो। त्यो भएको कारणले गर्दा उहाँ थाहा पाएको मान्छेहरू खोज्नुहुन्थ्यो, सङ्गत गर्नुहुन्थ्यो। यति धेरै अहिले पनि छन् जसले म नवीनराज जोशीको टिममा बसेर मैले काम गरेको भनेको मान्छे म थुप्रै भेट्छु। यो अर्को मलाई लाग्छ नवीन दाईसँगको त्यो हुटुटी, त्यो कडा मेहनत र केही परिणाम दिने कुरा जुन छ त्यसलाई हामीले सधैँभरि सम्झने कुरा हो। तेस्रो कुरा प्रदीपजी, हामीहरू जो चाहिँ पार्टीभित्र एउटा नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दलभित्रको फन्डामेन्टल कुराहरूमा सुधार नगरिकन पार्टीको सदस्यता, पार्टीको कोष, पार्टीको निर्वाचन प्रणाली, पार्टीले उम्मेदवार छनौट गर्ने तरिका, पार्टी सञ्चालन गर्ने तरिका, यो सुधार नगरिकन राजनीतिक दलमा सुधार हुँदैन, राजनीतिक दलमा सुधार नगरिकन अहिलेको प्रणालीमा सुधार हुँदैन भन्ने कुरा हामीहरू त्यो ठ्याक्कै एकै ढङ्गले सोच्थ्यौँ र त्यसको निम्ति हाम्रा साझा प्रयत्नहरू थिए। अहिले पनि पार्टी कार्यालयको अभिलेखमा नवीनराज जोशी लगायत हामीहरूसँगै दर्जनौँ हाम्रा के दस्तावेजहरू भेटिन्छन्, जुन दस्तावेज कहिले 10 बुँदामा, कहिले 12 बुँदामा, कहिले सानो पुस्तक आकारमा हामीले पार्टीभित्र सुधारका कुराहरू के हुन सक्छन् फरक फरक बेलामा यो कुराहरू हुन सक्दछन् भनेर भन्ने कुराहरूको सन्दर्भमा सँगै बसेर धेरै काम गऱ्यौँ। नवीन दाईलाई अर्को ठुलो हामीले अहिले उहाँको रिक्तता पार्टीभित्र जुन सुधारको अहिले छलफलहरू, बहसहरू अघि नै खनाल सरले पनि चर्चा गर्नुभयो, पार्टीभित्र यहाँ केही नयाँ वैधानिक व्यवस्थाहरू गर्ने विषयको सन्दर्भमा पार्टीभित्र गर्ने कुरामा पनि र पार्टी बाहिरको ठुलो बौद्धिक वृत्तलाई जोड्ने कुरामा पनि सायद नवीन दाई हामीहरूभन्दा धेरै अगाडि हुनुहुन्थ्यो र त्यो अभाव हामीलाई अहिले पनि खड्किन्छ। मलाई एउटा नवीन दाईलाई सम्झने थुप्रै कुराहरूमध्ये एउटा कुरा सम्झन्छु। आरआर क्याम्पसको हलमा 60-61 सालमा हो, यहाँ मैले देखाएको थिएँ शङ्कर तिवारीजीको कता हुनुहुन्थ्यो, उहाँहरूले नै सायद जस्तो लाग्छ मलाई एउटा कार्यक्रम गर्नुभएको थियो र त्यो कार्यक्रम म पनि वक्ता थिएँ, नवीन दाई नै वक्ता हुनुहुन्थ्यो। त्यो बेलामा पार्टी एकीकरण भइसकेको थिएन र आन्दोलनको एकदम उत्कर्षकै बेला थियो र मैले चाहिँ यो 46 सालको आन्दोलन, 47 सालको संविधानको बारेमा अलिकति कटु टिप्पणी गरेको थिएँ, किनकि अब हामीलाई संविधान सभा, नयाँ संविधान सबै चाहिएको बेलामा नवीन दाईले कार्यक्रममा केही भन्नु भएन। कार्यक्रममा मलाई एकदमै धेरै उत्साहित गर्नुभयो, किन उहाँ अन्तिम वक्ता हुनुहुन्थ्यो, यस्तो युवाहरू चाहिएको छ भन्नु मलाई उत्साहित गर्नुभयो। कार्यक्रम सकिएपछि मलाई पछाडिपट्टि क्यान्टिनमा लिएर जानुभयो र त्यसपछि उहाँले मलाई भन्नुभयो, तिमीले आज भनेको कुराहरूमा मेरो एउटा कुरामा एकदम ठुलो आपत्ति छ, तिमीले अघि नै बलबहादुर दाइले जुन कुरा 36 सालको कुरा गर्नुभएको जस्तै तिमी अहिले जुन परिवर्तनको कुरा गरिरहेको छौ त्यो परिवर्तनको लागि तिमीले 46 सालको आन्दोलनलाई डिसमिस गरेर होइन, 47 सालको संविधानलाई डिसमिस गरेर होइन। त्यो 46 सालको आन्दोलन त्यो बेलाको त्योभन्दा ठुलो आन्दोलन केही हुनै सक्दैन थियो। 47 सालको संविधान त्यो बेलाको त्यही संविधान, अब नयाँ संविधान बनाउने भनेर कुराकानी गर्दाखेरि त्यसको जगमा बनाउने हो, त्यसको निरन्तरता हो, यो नयाँ कुरा होइन भनेर भनेको कुरा त्यसले मलाई पारेको प्रभाव। त्यसपछि मैले मेरो बोल्ने तरिका बदलेँ, मैले भन्ने कुराहरू बदलेँ, किनकि त्यसले मलाई दुईवटा कुराले गर्यो। एउटा उहाँले मलाई असाध्यै सम्झाएर भन्नुभयो, दोस्रो उहाँले मलाई मभन्दा पछाडिको वक्ता हुनुभएकोले मेरो कुरालाई उहाँले मञ्चबाटै काट्न सक्नुहुन्थ्यो। भर्खर योभन्दा अगाडिको वक्ताले बोलेको मलाई यो पऱ्यो, सायद त्यो कुरा भन्नुभएको भए मेरो उमेरको कारणले गर्दाखेरि पनि मैले त्यसलाई कसरी लिन्थेँ होला भनेदेखि भने सहजतापूर्वक लिन्न थियो होला, ए मलाई यस्तो भन्ने भन्ने हुन्थ्यो होला। तर मलाई कार्यक्रम राम्रोसँग भन्नुभयो र कार्यक्रम सकिएपछि लिएर गएर एउटा सिनियरले त्यो मायाका साथ यो भर्खर आउँदै गरेका केटाहरू यो नबिग्रिउन्, यिनीहरूले अलिकति सही तरिकाले, हामीलाई त्यस्तो मेन्टरसिप चाहिन्छ नि। त्यो बेलाको म नवीनराज जोशीलाई अहिले पनि म यो सन्दर्भमा म सम्झन्छु। अघि पनि यो चर्चा भइसक्यो नवीन दाईको अर्को, चाहे हामी कोभिडको बेलामा सम्झौँ चाहे अरू बेलामा सम्झौँ, नवीन दाईको लागि चाहिँ त्यो पोलिटिक्सको एउटा एकदमै बेसिक कुरा उहाँको लागि चाहिँ सर्भिस हो कि नवीन दाईलाई सेवा गर्नुपर्नेछ, दुईवटा मान्छेको पनि राम्रो गर्नुपर्नेछ। त्यो सर्भिससँग अलग गरेर नवीनराज जोशीको चाहिँ राजनीतिको परिभाषा पूर्ण हुँदैन थियो। हामीहरू नयाँ नौजवान साथीहरूले यसलाई अझ थप हामीले हेर्नुपर्ने कुरा चाहिँ कि हामीहरू त नभए त के हुन्छ हेर्नुहोस् त, हामी नेपाली कङ्ग्रेसमा छौँ, थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो पार्टीभित्रको त्यो दैनिकी कति कति समय बित्छ हाम्रो, हामी एउटा कार्यक्रममा जान्छौँ, अर्को कार्यक्रममा जान्छौँ, पार्टीभित्रको हाम्रो प्रतिस्पर्धा छ, त्यो गुटगत प्रतिस्पर्धा छ, त्यहाँभित्रको शक्ति सङ्घर्ष छ, त्यसमा गर्दा गर्दै गर्दा गर्दै हाम्रो उमेर पनि जान्छ, सबै कुरा जान्छ। तर त्यो बिचमा पोलिटिक्समा आएको मुख्य कुरा भनेको त सर्भिस हो नि त, के दुईवटा कुरा राम्रो गरौँ भनेर आएको हो नि त। अनि कहिलेकाहीँ के हुन्छ भने त्यो दौडमा त्यो कुरै हराउँछ हाम्रो, त्यो कुरा हराइसक्यो, उतातिर हामी चाहिँ माथि पद चाहिँ चढेको चढेछौँ, तर त्यो हाम्रो कोर कुरा हराइसकेको हुन्छ। त्यसलाई कायम गर्ने कोसिस चाहिँ त्यो मैले कोभिडको बेलामा नवीनराज जोशीले औषधि बाँड्नुभयो वा अरू बेलामा यो गर्नुभयो भन्ने कुरालाई कसरी हेर्छु भनेदेखि भने चाहिँ, वा त्यो बेला म पनि कति एटेन्ड गरेँ, चाहे त्यो जुम मिटिङमा एटेन्ड गरेँ, त्यो बेलाको त्यो उहाँ त्योसँग अलगै रहन सक्नुहुन्न थियो। त्यो पिपुलसँग अलग रह्यो भने, जनसेवासँग अलग राखेर भनेदेखि भने त्यो राजनीतिको अर्थ हुँदैन भनेर भन्ने उहाँको जुन एउटा सोच रह्यो, सायद हामीले अर्को चर्चा गरिराख्नुपर्ने, सम्झिराख्नुपर्ने कुरा यही नै हो जस्तो लाग्छ मलाई। अघि नै महामहिम राष्ट्रपतिजीको भनाइलाई उद्धृत गर्दै शान्तिकृष्ण दाईले एउटा प्रसङ्ग उठाउनु भएको थियो कि आजभोलि के मानिस राजनीतिमा खास गरिकन योग्य मान्छे खोज्यो योग्य हुन्छ तर बेइमान हुन्छ, अनि फेरि चाहिँ एकदम इमान भएको मान्छे खोज्यो इमान भएको मान्छे भेटिन्छ तर योग्यता भएको भेटिन्न, यसबे नवीनराज जोशी फरक हुनुहुन्थ्यो भनेर जुन सम्माननीय राष्ट्रपतिजीले भनेको चर्चा गर्नुभयो, मलाई लाग्छ नवीनराज जोशीलाई हामीले सबैभन्दा बढी हामीले उहाँको अभाव खड्कने बेला अहिले यतिखेर यही नै हो भन्ने लाग्छ। नवीनराज जोशी लामो रेसको लामो दौडको खेलाडी हुनुहुन्थ्यो। त्यो उहाँ त्यो वार हेरेर जाने मान्छे हो, एउटा दुईवटा ब्याटल हार्ने कुरासँग उहाँलाई धेरै ठुलो सरोकार थिएन। त्यसै अहिलेको यस्तो बेलामा खास गरी नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरू जो नेपाली कङ्ग्रेसको हाम्रो पुस्ता छ, हामीभन्दा पछाडिको पुस्ताहरू छ, हामीलाई यो बेलामा चाहिँ इमान्दार पनि र तर सँगसँगै योग्यताका निम्ति चाहिँ आफूले प्रयत्न गर्ने मानिसहरू झन् बढी चाहिएको छ। किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन। हामीलाई त गति र मति दुइटै चाहियो, किनकि हामी यो बेलामा हामीले मति पनि ठिक राख्नुपर्नेछ, हामीले आफ्नो घरभित्रको फोहोर पनि सफा गर्नुपर्नेछ। हेर्नुहोस्, हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्नेछ। हाम्रो घरभित्र फोहोर छ, फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन, हामीले फोहोर सफा गर्नै पर्छ, हामीले सफा बनाउनै पर्छ। त्यो हाम्रो आफ्नो मति कतिपय ठाउँमा बिग्रेको छ, मति ठिक बनाउनै पर्छ, कहीँ अशुद्ध भएको छ शुद्ध बनाउनै पर्छ, पवित्र बनाउनै पर्छ, हामीले ठिक ढङ्गले आफ्नो लय पक्रनै पर्छ। तर सँगसँगै अघि कुरा उठ्यो नि, समाजलाई यसरी पनि त बुझाउन हामी कि उसले पनि त धेरै लामो समयदेखि धैर्यता राखेको राखे राखेको राखे गर्यो र उसले हेर्छ नि त बाहिरको समाजको गति कति अगाडि बढेको छ, आफ्नै जीवनकालमा केही कुराहरू बदलाव आओस् भन्ने चाहेको छ, खास गरी नौजवानहरूभित्र नेपालभित्र एउटा चाँडोभन्दा चाँडो परिवर्तन होस् भन्ने चाहेको छ।
अब चाँडोभन्दा चाँडो परिवर्तन होस् भनेर चाहेको जुन चाहना छ, त्यो चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले त्यसलाई त्यसको दुरुपयोग गर्ने भयो। अब किन बडो सजिलो छ, बडो सजिलो छ त्यसलाई, किन त्यो चाहना छ। तर त्यसलाई चेतनाको राजनीति गर्ने मान्छेले त्यसलाई समात्नु पर्नेछ, अब पक्राउनु पर्नेछ, त्यसलाई शक्ति बनाउनु पर्नेछ। सिङ्गो समाज बदलावको लागि तयार छ, तर त्यसलाई समातेर, त्यसलाई पक्रेर, त्यसको लय पक्रेर गएर त्यसलाई बदल्नको लागि हामीलाई ट्रान्सफर्मेसनको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको निम्ति गर्ने प्रयासहरू चाहिएको छ। र म नवीन्द्रराज जोशीलाई ठ्याक्क त्यहाँ राखेर हेर्छु। हामीलाई नवीन्द्रराज जोशीहरू किन चाहिएको छ अहिले भनेदेखि भने त्यो आन्दोलनको एउटा ठुलो अहिले निष्ठाको राजनीतिको कुरा आयो, त्यो आन्दोलनको कुरा आयो, त्यो रातारात प्रदीपले भन्नुभयो रातारात उदय भएर आएको मान्छे होइन, त्यो सारा कुरा पनि भएको। तर त्यति भएको कारणले गर्दाखेरि सकियो भनेर पनि होइन। फेरि अब अगाडि जानुपर्छ, अगाडि बदल्नुपर्छ भन्ने कुराको त्यो बदल्ने राजनीतिको एउटा भोक पनि भएको, एपेटाइट पनि भएको त्यो नवीन्द्रराज जोशी हो। त्यो नवीन्द्रराज जोशीहरू हामीले अब यहाँभित्र नवीन्द्रराज जोशीलाई एउटा हाम्रो पार्टीको एउटा पुँजी हो, एउटा सम्पत्ति हो। नौजवान साथीहरू, हाम्रो अरू अरू थुप्रै पार्टीका साथीहरू यो बेलामा नवीन्द्रराज जोशी जस्तो त्यो अभाव, त्यो रिक्तता पुरा गर्नको लागि हामीले अझै आफ्नो ठाउँबाट आफूलाई के के कुरामा बदल्ने हो, यो कुराहरूको बारेमा थप चिन्तन गरौँ, छलफल गरौँ। नवीन दाईको नाममा प्रतिष्ठान सुरु भयो आजबाट, त्यो प्रतिष्ठानबाट थप अध्ययन गरौँ, थप यसका निम्ति यो प्रवृत्तिहरूका बारेमा, पात्रसँग जोडेर आएका प्रवृत्तिहरूका बारेमा, यसका बारेमा बहस गरौँ, छलफल गरौँ। र के ठानु म सपना दिदीलाई म धेरै धेरै भाउजू भन्नुहुन्छ, मेरो चाहिँ भाउजू हुनुभन्दा पहिलेदेखि मेरो आफ्नो साथीको दिदी, मेरो टोलको दिदी, सानो बच्चादेखि दिदी दिदी भन्दै आएको दिदीलाई मेरो तर्फबाट, हामी सबैको तर्फबाट के कुरा हो भनेदेखि भने नवीन्द्रराज जोशीको हामी सबै परिवार हो, नवीन दाईले कमाएको हामीहरू हो। त्यसैले तपाईँले यसलाई यसरी सोच्नुहोला, सबै हामीहरू हो। अझ देशभरि जानुभयो, देशभरि घुम्नुभयो, नवीन दाईले यति ठुलो परिवार छ, त्यो प्रतिष्ठानलाई, त्यो प्रतिष्ठानबाट तपाईँहरूले गर्न खोज्नुभएको हामी जुन कामहरू छ ती कामलाई सफल बनाउने जिम्मेवारी हाम्रो हो। आजको दिनमा यो सङ्कल्प गर्ने बेला पनि हो। यो सङ्कल्प गर्दै र पार्टीको तर्फबाट फेरि एकपटक मेरो आफ्नो तर्फबाट नवीन दाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
गगनजी, हामीहरू सिद्धार्थ वनस्थली स्कुल पढ्थ्यौँ। चैतको 13 गते हो जस्तो लाग्छ। हामीले त्यो दिन सडकमा भयङ्कर ठुलो आन्दोलन गऱ्यौँ। वनस्थलीतिरबाट यता प्रहरीलाई धेरै ढुङ्गा हान्यौँ। अनि बिहानै स्कुल जाँदा मलाई सिलबन्दी गरेको एउटा खाम स्कुलले मलाई थमाएको थियो। मेरो बुवाको नाममा थियो त्यो खाम। अनि त्यो खाम बोकेर अनि बाहिर हामी आन्दोलनमा भिड्दै गर्दा स्कुल अलि लामो अनिश्चित कालसम्म बन्द भयो। नेपालभरिका स्कुलहरू बन्द भए। अनि खाम लिएर घर पुग्दा आफैले खाम खोलेर हेरेको, मेरो बुवालाई तपाईँको छोरालाई स्कुलमा पढाइ बिगार्ने काममा लागेको कारणले स्कुलबाट रेस्ट्रिकेट गरिएको छ भनेर लेखिएको रहेछ। मेरो मन असाध्यै धेरै आत्तियो, असाध्यै धेरै छटपटिएँ म। भोलिपल्ट आन्दोलनमा हिँड्दै गर्दा हामीलाई पनि समात्यो अनि खाद्य संस्थानमा लग्यो। संयोगले नवीन्द्र दाई त्यहीँ हुनुहुँदो रहेछ। अनि एकदम हितैषी लागेर मैले नवीन्द्र दाईलाई त्यो चिठी देखाएँ। एकदमै आत्तिएको अशान्त मनलाई उहाँले यो चिठी लेख्नका लागि मात्रै लेखेको। वनस्थली चलाउनेहरू पनि आन्दोलनकै पक्षमा छन्, तिमीलाई कसैले रेस्ट्रिकेट गर्दैन, यो खालि तिमीलाई अलिकति रोक्न सकिन्छ कि तर्साउन सकिन्छ कि भनेर मात्रै गरेको, यसमा तिमी नआत्य भनेर उहाँले भन्नुभयो। मेरो मन एकदमै बल्ल अलिकति राहत प्राप्त गरेको जस्तो भयो। नभन्दै 46 सालको आन्दोलनपछि पहिलो नवीन्द्र दाईसँगै म वनस्थली स्कुल गएँ। त्यहाँ मेरो रेकर्डबाट मलाई हटाइएको, रेस्ट्रिकेट गरेको काहीँ केही रहेनछ। मैले के भन्न खोजेको भने नवीन्द्र दाई अरूलाई कसरी सहयोग गर्न सकिन्छ, पार्टीका साथीहरूलाई कसरी सँगै जोड्न सकिन्छ। मलाई लाग्छ काठमाडौँमा जेल परेका कसैलाई पनि उहाँले खाना पुर्याउन छोड्नु भएन होला। काठमाडौँको हुने खाने परिवारको मान्छे पञ्चायत विरुद्ध लागेर एकदमै सशक्त ढङ्गबाट बाल्यकालदेखि जुङ्गाको रेखी बस्दादेखि उहाँ निरन्तर रूपमा नेपाली कङ्ग्रेसको अभियानमा लागिरहनु भयो। नवीन्द्रराज जोशीले उहाँको जति जीवन पृथ्वीमा रह्यो अथवा उहाँ जति जीवित हुनुभयो, त्यति उमेरको मान्छेले, त्यति समयको मान्छे पाएको मान्छेले त्योभन्दा बढी लोकतन्त्रका लागि केही गर्न सक्दैनथ्यो। उहाँले 47 सालसम्म पञ्चायतमा एकदमै लडेर उहाँले काम गर्नुभयो, विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुभयो। त्यसभन्दा पछाडि पनि उहाँले सुसंस्कृत राजनीतिलाई स्थापित गर्ने कोसिस गर्नुभयो। काङ्ग्रेसको वास्तविक सदस्य भएर काङ्ग्रेसलाई नेतृत्व गर्ने कोसिस गर्नुभयो। उहाँले मेरो विचारमा जीवनमा कहिल्यै पनि कहीँ कतै लोभ गर्नु भएन, बेमानी गर्नु भएन। मैले उहाँ अलि टाढाको, अलि अग्लो, अति माथिको नेता म तल बसेर हेरेको होइन। उहाँ नेता नै भए पनि उहाँको व्यवहारले हामीलाई सँगसँगै राख्थ्यो। सँगसँगै हामीले धेरै हिँड्ने डुल्ने, खाने बस्ने सुत्ने गरेका छौँ। उहाँको व्यवहार साँच्चै हामी सबैलाई प्रभावित पार्ने खालको थियो। त्यसैले त्यो जीवन्त नेता हामीले गुमायौँ। आज उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा आज यो उहाँको तेस्रो स्मृति दिवस हो, स्मृति सभा हो। यति छिटै हामी नवीन्द्र दाई विमुख हुन्थ्यौँ भन्ने हामीलाई लाग्दैन थियो। लोकतन्त्रलाई हुर्काउने, समृद्ध बनाउने, लोकतन्त्रमाथि हाबी भएको व्यथिति अन्त्य गर्ने सवालमा नवीन्द्र दाईको नेतृत्व आवश्यकता थियो, नेतृत्वको आवश्यकता थियो। आज सत्ता केन्द्रित राजनीति लोकतन्त्रमा मौलाएको छ। जसलाई पनि सत्ता चाहिने, जसलाई पनि कुर्सी चाहिने, जे गरेर पनि चाहिने, सबै खाले बेमानी गरेर पनि कुर्सी चाहिने, नयाँ पुराना सबैलाई कुर्सी चाहिने, यो खालको सत्ता केन्द्रित राजनीतिलाई अन्त्य गर्नका निम्ति हामी अलि फरक ढङ्गबाट सङ्गठित हुन आवश्यक छ। हामीसँग नवीन्द्रराज जोशी भएको भए एउटा बलियो टेवा हामीले प्राप्त गर्न सक्थ्यौँ, एउटा पिलर हामीसँग हुन्थ्यो। यो तमाम लोकतन्त्रको व्यथिति अन्त्य गर्नका निम्ति, यो स्टन्टबाजीको राजनीति अन्त्य गर्नका निम्ति, यो इमान्दारिता र निष्ठाको राजनीति स्थापित गर्ने, सिद्धान्तको राजनीतिलाई विकसित गर्ने, आदर्श मूल्य र मान्यतालाई संस्थागत गर्ने सवालमा नवीन्द्र दाई हामीसँगै हुनुहुन्थ्यो, हाम्रो नेतृत्व गर्न सक्नुहुन्थ्यो। तर हामीले त्यो नेपाली राजनीतिको एउटा निष्ठावान पात्रलाई हामीले गुमाएका छौँ। लोकतन्त्र ल्याउने कुरामा उहाँको अपूरणीय योगदान छ। उहाँको धेरै ठुलो, मैले अघि नै पनि भने, उहाँको जीवन जति हो त्यति समयभित्र एउटा व्यक्तिले लोकतन्त्रका निम्ति नवीन्द्रराज जोशीले भन्दा बढी गर्न सक्दैनथ्यो। सम्पूर्ण जीवन उहाँको लोकतन्त्रका निम्ति समर्पित भयो। लोकतन्त्र ल्याउन, संस्थागत गर्न मात्रै होइन, भएको लोकतन्त्रलाई विकसित गर्ने, कार्यान्वयन गर्ने सन्दर्भमा पनि नवीन्द्रराज जोशीले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यसकारण उहाँलाई सम्झिँदै, उहाँको मार्ग पछ्याउँदै आजको दिनमा हामीले लोकतन्त्रमाथि जुन खालको खतरा देखिएको छ त्यसलाई अन्त्य गर्नका निम्ति विभिन्न खाले समस्याहरू, विभिन्न खाले खतराहरू देखिएको छ। निरङ्कुश शासकले बन्दुक तेर्साएर डराउन दिन्थ्यो, आजको दिनमा विभिन्न ढङ्गले डराउन दिइराखिएको छ। सामाजिक सञ्जालमा गलत ढङ्गबाट प्रचार गरेर डराउन दिइराखिएको छ। तर निष्ठापूर्वक लडेको मान्छे, बेमानी नगरेको मान्छे, लोकतन्त्रका निम्ति जन्मिएर मर्न चाहेको मान्छेले जस्तोसुकै खतराका विरुद्ध पनि लड्न तयार हुनुपर्छ। हामी तयार छौँ। हामी पुरानो पार्टीको मान्छे हौँ। हाम्रो पार्टी हामी जन्मनुभन्दा, मेरो बाउ जन्मनुभन्दा पहिले जन्मियो, त्यो मेरो दोष हो। हाम्रो पार्टीले यो देशको प्रजातन्त्रमा नवीन्द्रराज जोशी जस्ता थुप्रै योद्धाहरू जन्मायो। त्यसमा मैले आफैमा कमजोरी महसुस गर्नुपर्ने। यो देशमा आज सबैलाई बोल्ने, सबैलाई आफ्ना कुराहरू राख्ने, सबैलाई प्रश्न गर्ने स्थिति निर्माण गर्यो। मेरो पार्टीले गलत गर्यो। आज यो देशमा जुन खालको राजनीतिक अवस्था निर्माण भएको छ, जुन ढङ्गबाट लोकतन्त्र विकसित भएको छ, लोकतन्त्रलाई यो स्थितिमा पुर्याउने मेरो पार्टी हो। त्यसैले म गर्व गर्छु यो पार्टी जन्माउनेहरू प्रति, म गर्व गर्छु यो पार्टीमा लागेर जिन्दगी नै समर्पित गर्ने नवीन्द्रराज जोशीहरूप्रति, र म त्यस्तै हुने कोसिस गरिरहेको छु। यदा कदा कसैले कमजोरी गर्यो होला, त्यो व्यक्तिले गरेको हो, त्यो पार्टीले गरेको होइन। व्यक्तिले गरेका गल्ती कमजोरीहरू पनि अन्त्य गर्नका निम्ति हामी नै सशक्त ढङ्गबाट लागिरहेका छौँ र लाग्नेछौँ। त्यसैले नेपालको लोकतान्त्रिक आन्दोलनमाथि जुन खालको खतरा देखिएको छ त्यस विरुद्ध लड्नका निम्ति हामी नवीन्द्रराज जस्तै अटल भएर लोकतन्त्रको पक्षमा उभिनेछौँ। यो लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्ने सवालमा हामी सबैसँग लड्न तयार छौँ। तर लोकतन्त्र भनेको खालि दस्तावेजभित्र मात्रै सीमित हुने विषय होइन, वाक स्वतन्त्रताभित्र मात्रै सीमित हुने विषय होइन। लोकतन्त्र भनेको जीवन पद्धति परिवर्तन गर्ने पनि विषय हो। जनताको जीवन, जनजीवनका मूल्यहरूलाई, मान्यताहरूलाई सहज बनाउने पनि विषय हो। त्यसैले लोकतन्त्रभित्र हामीले यसको परिभाषा भाषालाई फराकिलो बनाउन, आम जनतालाई अनुभूति गराउनका निम्ति हामीले नेपाली कङ्ग्रेस पार्टीलाई यसको सैद्धान्तिक आधारलाई फरक ढङ्गबाट व्याख्या गरेर अगाडि लान जरुरी छ। यो यथास्थितिको सैद्धान्तिक परिस्थितिलाई हामीले परिवर्तन गर्न आवश्यक छ। लोकतान्त्रिक समाजवादको जगमा उभिएर यसको कन्टेन्टहरू फेर्न आवश्यक छ। विषयवस्तुहरूलाई परिमार्जन गर्न आवश्यक छ। बीपी कोइराला जसरी समाजका मुद्दाहरूमा प्रष्ट हुनुहुन्थ्यो, आजको काङ्ग्रेस त्यही नै रूपमा प्रष्ट छैन। आजको हाम्रो चुनौती बीपीको समय जस्तै काङ्ग्रेसलाई वैचारिक पक्षबाट प्रस्ट्याउनु हो। स्पष्ट दृष्टिकोण निर्माण गरेर नेपाली कङ्ग्रेस पार्टीलाई हामीले अगाडि लान सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीका लागि सत्ता ठुलो कुरा होइन, पर्खेर बसौँ। नेपाली काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ, त्यसका निम्ति हतार नगरौँ। अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ। तर नेपाली कङ्ग्रेस सत्तामा जाँदै गर्दा किन जाने हो, के गर्न जाने हो, कुन कुन क्षेत्रमा कसरी काम गर्ने हो भन्ने कुरा प्रष्ट हुनुपर्छ। अहिले देखिएका व्यतिथिहरूलाई अन्त्य कसरी गर्ने हो त्यसको फेरिस्ता हामीसँग हुनुपर्छ। त्यसैले ब्लू प्रिन्ट तयार गर्नतिर लागौँ। नेपालको समृद्धि हामीले कसरी गर्दैछौँ, नेपालमा सुशासन हामीले कसरी कायम गर्दैछौँ, नेपालका तमाम शैक्षिक संस्थाहरू हामीले कसरी सुधार गर्दैछौँ, नेपालमा स्वास्थ्य क्षेत्रमा सामान्य जनताको पहुँच हुने स्थिति हामीले कसरी निर्माण गर्दैछौँ, वैदेशिक रोजगारीको यो बाध्यतालाई कसरी न्यूनीकरण गरेर लाँदैछौँ, नयाँ रोजगारी कसरी सिर्जना गर्नेछौँ, यी तमाम विषयमा हामीले एउटा स्पष्ट दृष्टिकोण बनाएर हाम्रो पार्टीले जनतासँग कसरी व्यवहार गर्नेछ, आन्तरिक लोकतन्त्रलाई कसरी सुदृढ गर्नेछ भन्ने विषयमा एउटा फेरिस्ता तयार गरेर अगाडि बढौँ। हामी त्यसो गर्न सक्यौँ भने नवीन्द्रराज जोशीहरूले बनाएर यहाँ पुर्याएको यो पार्टीलाई हामीले यही उचाइमा, योभन्दा माथि, योभन्दा अग्लो बनाएर अगाडि बढाउन सक्नेछौँ। आजको पावन दिनमा म यही सङ्कल्प गर्दै नवीन्द्रराज जोशीको सरलता, नवीन्द्रराज जोशीको निष्ठा, नवीन्द्रराज जोशीको इमान्दारितालाई आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्दै आदरणीय सपना दिदी, नवीन्द्र दाईलाई हामीले हरेक वर्ष यसरी नै सम्झिनुपर्छ। हामी तपाईसँग हुनेछौँ, यही प्रतिबद्धता र प्रण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।